सधैँभरि यसरी शेयर सदस्यहरू अगाडि आएर रोएर बिलाउन गरेर शेयरको लाभांश पाइएन, ब्याजदर पनि पाइएन भन्ने अवस्था भनेको यो आउन दिनु हुँदैन। आज सहकारीबाट मान्छेहरू भागाभाग त्रसित भएको अवस्था छ। अहिले ऋण पनि ब्याङ्कबाट लिने, बचत पनि ब्याङ्कमा 1-2 वर्ष भए पनि ब्याङ्कमा जाने अवस्था छ। त्यो भएर किन आज सहकारीहरूले शेयर सदस्यहरूलाई त्रसित पारेको अवस्था छ? हामीहरू मुक्त हुनुपर्छ। अब सहकारीले सुधार गरेर अगाडि बढ्नुपर्छ। अब यो सबैभन्दा पुरानो सहकारी हो राफ सहकारी, एउटा इतिहास बोकेको सहकारी। यो सहकारीमा पछिल्लो समय हाम्रो एकराज दाइ आएपछि केही खराब ऋणहरू पनि असुल भएको भन्ने कुरा सुन्नमा आएको छ। राम्रो कामको हामीहरूले सदैव सम्मान गर्नुपर्छ र प्रशंसा गर्नुपर्छ, तर खराब गतिविधिहरू छ भने हामीहरूले त्यसको विरोध गर्नको लागि यो ऊ भन्ने होइन। हामीहरूले सञ्चालक समिति सदस्यहरू कसैको पनि विरोध गर्न पछि पनि हट्नुहुन्न र हामीहरूले सहकारीलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। शेयर हालिसकेपछि लाभांश पाउनै पर्छ, सानो ठुलो जति नै सुकै होस्। हाम्रो उपस्थित शेयर सदस्यहरूले लाभांश बिना पनि हामीहरू सन्तुष्टि छौँ भन्ने कोही हुनुहुन्छ? सञ्चालकज्यू, आजको यस राफ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 30औं वार्षिक साधारण सभा तथा अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख अतिथि सबै मञ्च जति पुरै खाली भइसकेको छ, सबै अतिथिज्यूहरू र प्यारा शेयर सदस्य सभासदज्यूहरू, यो सहकारीमा हामीहरूले शेयर राखिन्छ, बचत गरिन्छ, ऋण लिइन्छ, मा लगानी गर्नु पनि केही लाभांश होला भनेर हो। ऋण पनि केही आफ्ना गर्जो टार्ने कुनै व्यापार व्यवसाय गर्न पाइएला र त्यसबाट आफूले ऋणबाट केही मुनाफामुखी कुनै खालका कार्यक्रम गर्न पाइएला भनेर हामीले ऋण लिने गरिन्छ। त्यस्तै गरेर हाम्रो बचतमा पनि धेरैभन्दा धेरै ब्याजदर पाइएला भन्ने आशाले हामीहरूले लाभै लाभ, जितै जितको उद्देश्यले विन विन पोलिसी अनुसार हामीहरूले सहकारीको परिकल्पना अनुसार सहकारीहरू स्थापना भएका छन्। हामीहरू शेयर सदस्यहरू शेयर हालिन्छ, तर बिरुवा रोपिसकेपछि फल आउँदैन भने शेयर राख्नुको के औचित्य भन्ने यस्ता कुरा पनि हुन्छन्। र अहिले पछिल्लो समय वडा कार्यालयमा पैँपटाका शेयर सहकारीहरू बसेर लाभांशलाई सकभर शून्य पार्ने अथवा नदिने भन्ने खालका बैठकहरू बसे भन्दा सुनिन्छ। वास्तवमा त्यस्ता खालका कुराहरू यो शेयर सदस्यहरूको लागि स्वीकार्य छैन। त्यो भएर बिरुवा रोपिसकेपछि केही न केही 2-4% भए पनि ब्याङ्कको ब्याजलाई थाम्ने गरी ब्याज दर दिनुपर्छ। र यदि शेयर सदस्यलाई यहीँकै स्थानीय व्यक्तिबाट यहीँका शेयर सदस्यलाई लाभांश दिन दहाडै दिन्न भन्ने तरिकाले ठाडठाडै त्यस्तो गरिन्छ भने यो भनेको कुनै पनि शेयर सदस्यको लागि स्वीकार्य हुन्न। सङ्कट लायो, अनेक भयो, सहकारीहरू सबै बर्बाद भयो, कोरोना लायो भनेर यो 4 वर्ष 5 वर्ष पहिलाको अहिलेसम्म उ गर्ने भन्दा नि हामीहरूले समितिका पहिलाका समितिका मान्छेले गरेका कर्तुतहरूको विषयमा फरफराक नगरेसम्म अहिले समितिका अध्यक्षहरूले पनि त्यो जिम्मा किन लिने? त्यो भएर पहिलाका कमी कमजोरी छन् भने पनि पहिलाका व्यक्तिहरूलाई पनि फिल्डमा उतारेर हामीहरूले अगाडि बढ्नुपर्छ। खराब ऋणीहरू छन् भने पनि तिनीहरूलाई हामीहरूले जमानी बसेको जो अब यो जमानी बसेको छ त्यो साक्षी बसेको मान्छेबाट पनि भराउने कामलाई अगाडि बढाउनुपर्छ। सधैँभरि यसरी शेयर सदस्यहरू अगाडि आएर रोएर बिलाउन गरेर शेयरको लाभांश पाइएन, ब्याजदर पनि पाइएन भन्ने अवस्था भनेको यो आउन दिनु हुँदैन। आज सहकारीबाट मान्छेहरू भागाभाग त्रसित भएको अवस्था छ। अहिले ऋण पनि ब्याङ्कबाट लिने, बचत पनि ब्याङ्कमा 1-2 वर्ष भए पनि ब्याङ्कमा जाने अवस्था छ। त्यो भएर किन आज सहकारीहरूले शेयर सदस्यहरूलाई त्रसित पारेको अवस्था छ? अब सहकारीले सुधार गरेर अगाडि बढ्नुपर्छ। अब यो सबैभन्दा पुरानो सहकारी हो राफ सहकारी, एउटा इतिहास बोकेको सहकारी। यो सहकारीमा पछिल्लो समय हाम्रो एकराज दाइ आएपछि केही खराब ऋणहरू पनि असुल भएको भन्ने कुरा सुन्नमा आएको छ। राम्रो कामको हामीहरूले सदैव सम्मान गर्नुपर्छ र प्रशंसा गर्नुपर्छ, तर खराब गतिविधिहरू छ भने हामीहरूले त्यसको विरोध गर्नको लागि यो ऊ भन्ने होइन। हामीहरूले सञ्चालक समिति सदस्यहरू कसैको पनि विरोध गर्न पछि पनि हट्नुहुन्न र हामीहरूले सहकारीलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। चाहिन्न? चाहिन्छ भने समितिभन्दा पनि शक्तिशाली भनेको साधारण सभा हो। हामीहरूको कुनै सहकारी रजिस्ट्रारको कारणले बोनस नदिनु भनिन्छ, त्यही भएर दिन्न भनेर माथिको नियम यहाँ लागू गर्न पाइन्न। त्यो भएर शेयर सदस्यहरूले साधारण सभाले जे कुरा भन्छ, सानो ठुलो जतिसुकै किन नहोस्, हात खाली गरेर बोनसलाई शून्य पार्ने अवस्था नआओस्। ठिक छ नि? बोनस दिनुपर्छ कि पर्दैन?
पर्छ पर्छ ल।
पर्छ होइन? नहोस्, सहकारीका शेयर सदस्यहरू ऋणको लागि व्यक्तिले धाउने अवस्था नआओस्। यहीँबाट सहुलियत लोनमा शेयरलाई धितो राखेर सहुलियत लोन दिने खालको नीति ल्याइयोस्। ब्याङ्कमा पैसा कुहाउने र थुपार्ने अवस्था नआओस्। र अब यहाँका अग्रजहरू, विज्ञहरू, पार्टी प्रमुखहरू यो हो भन्न कोही पनि डराउनु पर्दैन। सहकारी भनेको शेयर सदस्य नै सर्वेसर्वा हो। त्यसैले बोनस लाभांश आएन भने औँला ठडाउनको लागि कोही पनि पछि पर्नु पर्दैन भन्दै सहकारीलाई राम्रो होस्, उन्नति प्रगतिको शुभकामना व्यक्त गर्दै राप बचत तथा ऋण सहकारी संस्थाको 30औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै अब आउने समितिले राम्रो काम गरोस्, शेयर सदस्य मैत्री काम गरोस् भन्दै मैले अर्को कुरा पनि जोड्न चाहेँ। हाम्रो अध्यक्षज्यूलाई मैले यता ध्यान केन्द्रित गर्न चाहेँ। मैले बच्चाको नाममा यहाँ शेयर थियो, त्यो शेयर भनेको पनि आजको साधारण सभाबाट तुरुन्त फिर्ता गरेर बच्चाको नाममा नागरिकता नभएका बच्चाको नाममा शेयर हुँदैन, त्यो शेयरलाई आजै बच्चाको शेयरलाई बच्चाको खातामा बाल बचतमा ट्रान्सफर गरिदिनको लागि पनि मैले सबै शेयर सदस्य सामु समितिलाई विनम्र अनुरोध गरेको छु र यसको तुरुन्त कार्यान्वयन गरियोस्। बच्चाको नाममा शेयर हुँदैन भन्ने कुरा भइसकेपछि अब त्यो शेयरलाई बचतमा कन्भर्ट तुरुन्त यथाशक्य छिटो कार्यान्वयन गरियोस् भन्दै समितिभन्दा पनि ठुलो साधारण सभामा उठाइएको विषयवस्तु हो, यसलाई तुरुन्त कार्यान्वयन गरियोस् भन्दै पूर्ण सफलताको कामना गर्दै अधिवेशनको राम्रा योग्य व्यक्तिहरू अधिवेशनबाट समितिमा चयन हुन् भन्दै मेरा आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।